म यो इन्डस्ट्रीमा आएको नै मुभीबाट नै थियो, आजभन्दा करिब 6-7 इयर्स अगाडि होला। अनि त्यसपछि चाहिँ मैले धेरै कमी कमजोरी आफूमा पनि पाएँ, इन्भाइरोमेन्ट हुन्छ नि, काम गर्ने अब एउटा तरिकाहरूमा पनि धेरै अब अलिकति आफूलाई कम्फोर्टेबल फिल भएन र म मुभी गरिरहेको पनि थिइनँ। सो एक्कासी यो स्क्रिप्ट आउँदाखेरि चाहिँ एमाजोन प्राइममा त एकदमै पछि थाहा भयो कि यो मुभी एमाजोन प्राइममा जाँदैछ भनेर।
फरक ढङ्गबाट, फरक प्रक्रियाबाट, फरक प्रस्तुति तरिकाबाट गर्नुभयो। त्यो हिसाबले पनि एकदम उहाँको डिरेक्सन गर्ने क्षमता र पाटो गजब छ। अनि राइटिङको हिसाबले बाबुरामले पनि गर्नुभएको छ एकदम गजबले। यो कथा चाहिँ दाजुले भने तृष्णा भोग होला के होला सहरभित्रको त्यो कथाहरू पात्रहरूको बिचमा एउटा रुमलियो कथा छ।
गर्दा गर्दा अहिले यहाँसम्म पुग्यो भनौँ। धेरै लामो स्टोरी छ, कुनै बेला बसेर भनौँ। तर I would like to thank all my artist for being spectacular and on the set. एकदमै रमाइलो भयो काम गरेको पनि। अलिअलि गाह्रो भयो तर सिक्दै गयो अनि हामी फिक्स गर्दै काम गर्दै गएँ। So thank you.
काम गर्ने मान्छेको चाहिँ कामै बोल्छ, किनभने उसलाई भन्न लागेको र भन्नुपर्ने कुरा चाहिँ कलाले नै प्रस्तुत गरिसकेको हुन्छ। यद्यपि तपाईँहरूको प्रश्न, किनभने यो अमेजनसम्मको यात्रा कसरी भयो भन्ने एउटा रोमाञ्चक यात्राका विषयमा धेरैलाई कौतूहलता पनि छ र सहभागी कलाकारहरूलाई म स्वतःस्फूर्त रूपमा आफ्नो अभिव्यक्ति त भन्न लाउँछु नै, तर हामी कहाँ चाहिँ कस्तो हुन्छ भने एक प्रकारले लज्जावती जस्तो स्वभाव हुन्छ क्या, काहीँ न काहीँबाट मैले सुरुवात गरेँ भने क्रमशः अगाडि हुन्छ। र यो सभ्य र भव्य समारोहमा हामीलाई ढाडस प्रेरणा जगाउनका लागि दाइ विप्लव प्रतीक पनि हुनुहुन्छ, उहाँलाई म हामी सबैका तर्फबाट अभिवादन टक्राउँछु। त्यसै गरी हामीसँग बेलायतबाट आउनुभएकी नियोमी पनि हुनुहुन्छ, नियोमीले नेपाली जानिसक्नु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्छु। र बाँकी सबैलाई म स्वागत गर्दै म विजय बरालजीबाट आफ्नो अनुभव, यो अरू चलचित्र तपाईँले धेरै चलचित्र गर्नुभयो यसमा र उहाँसँग काम गर्दाको अनुभव र यो चलचित्र कस्तो छ, चलचित्रको कहानी भन्नुहोस् भन्न खोजे होइन कि यसमा काम गर्दाको आफ्नो अनुभूति।
सबैभन्दा पहिले टिका दाई, विप्लव दाई, सबै अग्रजहरू, मिडियाका दाईहरू, साथीहरूलाई नमस्कार। सुरुमै बोल्ने पालो मेरो आयो, रमाइलो पनि लागिरहेछ। अहिले सहरमा चलचित्र कमर्सियली चलेको चलचित्र पनि चलिरहेछ, सिनेमाहरू धेरै आइरहँदा अहिले भर्खर अनौठो तृष्णाको सानो टिजर अनि पोस्टर हेरिरहँदा चाहिँ बडा आफूलाई खुसी पनि लागिरहेछ। अमेजन प्राइममा हाम्रो भिडियो आयो, खुसी पनि लाग्यो। त्यसै त निरान सर चाहिँ डिरेक्टरको हिसाबमा हरेक चिज जानेको, हरेक विधामा जान्ने हुनुहुन्छ, किनकि हामीले काम गरिरहँदा लाइट पनि भनिरहनु भएको छ, एडिटिङको सेन्स पनि छ, हामी भोलिपल्ट ल्याएर देखाउनुहुन्छ यस्तो भइरहेछ है कलर भन्दै, अनि हामीलाई आइडिया पनि दिइरहनु भएको छ भने चाहिँ हरेक चिजमा नलेज छ। अनि यति मिहिनेत गरेर अमेजन प्राइमसम्मको यो यात्रा 6-7 महिना लगाएर के के पढेर होला अध्ययन गर्दै त्यहाँसम्म पुग्नुभयो। अनि हामी साथीहरू जतिजना छौँ, हामी त अब एक्टिङ गर्ने काम एक्टिङ त गरिहाल्छौँ, त्यो अलावा पनि फरक ढङ्गबाट, फरक प्रक्रियाबाट, फरक प्रस्तुति तरिकाबाट गर्नुभयो। त्यो हिसाबले पनि एकदम उहाँको डिरेक्सन गर्ने क्षमता र पाटो गजब छ। अनि राइटिङको हिसाबले बाबुरामले पनि गर्नुभएको छ एकदम गजबले। यो कथा चाहिँ दाजुले भने तृष्णा भोग होला के होला सहरभित्रको त्यो कथाहरू पात्रहरूको बिचमा एउटा रुमलियो कथा छ। अब भोलिबाट त सुरु हुन्छ, हेरेपछि भन्नुहुन्छ होला। अब अरू यति भने दाजु, thank you.
हस्, यो कस्तो चलचित्र रहेछ भने यसमा चाहिँ सबै कलाकारहरूले पनि, यसका लेखकले पनि, निर्देशकले पनि, निर्माताले त म बोल्दिनँ नि भन्नुभएको छ। जतिजना आउनु भएको छ सहभागी पत्रकार मित्रहरूले निर्माताजीलाई पनि बोल्न लाउनुहुन्छ होला। सुगम पोखरेल होइन, आचार्यजी। अब सहभागीहरूमध्ये म क्रमशः यताबाट माग दिँदै जान्छु। यही समारोहमा हामीसँग यो कार्यक्रमका म्युजिक डिरेक्टर किशोर विश्वकर्माजी हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्छु। उहाँ पनि नेपथ्यमै बसेर काम गर्ने हो। यताबाट म क्रमशः आफ्नो आफ्नो अनुभूति भन्नलाई आग्रह गर्दछु।
नमस्कार सबैजनालाई। हजुरहरूलाई थाहा नै छ होला, मेरो यो अनौठो तृष्णा चाहिँ सेकेन्ड फिल्म हो। अनि यसमा यो फिल्ममा चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। मैले सोचेको पनि थिइनँ कि मेरो फिल्मको यात्रा त यति छिटो अमेजन प्राइमसम्म पुग्छ होला भनेर होइन। यो मुभीसँग रिलेट भएर चाहिँ धेरै कुरा सिक्ने मौका पाएँ होइन। अब भोलिको दिनमा पनि एकदम राम्रो गर्दै जानेछु। Thank you so much.
Okay.
सो के भन्नुभयो? फर्स्टमा त एकदम एक्साइटेड छु म। मेरो फर्स्ट डेब्यू फिल्म हो यो, एन्ड डेब्यू फिल्म नै एमाजोन प्राइममा आइरहेको छ, जो चाहिँ अति नै एक्साइटिङ कुरा हो। अनि वर्किङ एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो थियो, एक्टर फ्रेन्डली इन्भाइरोमेन्ट थियो, सेट थियो, जसमा चाहिँ हामीले आफ्नो क्यारेक्टरको बारेमा चाहिँ डिरेक्टरसँग मजाले बसेर कुरा गर्न पाउँथ्यौँ हामी। एन्ड यो फिल्म चाहिँ कस्तो भयो भन्दाखेरि जसरी हामीले सर्ट फिल्महरू गर्थ्यौँ, अरू डिफ्रेन्ट प्रोजेक्ट गर्थ्यौँ, त्यसरी नै यो फिल्म पनि फर्स्ट फिल्म भएको कारणले गर्दाखेरि चाहिँ धेरै चिजहरू चाहिँ नयाँ नै भएको थिए। अनि त्यही हो, टिम रमाइलो भएको थियो, त्यसले गर्दाखेरि काम गर्न पनि सजिलो भयो। होपफुली राम्रो भएको छ एज अ पर्फर्मेन्स पनि, फिल्म त डेफिनेटली राम्रो भएको छ। सो त्यही नै हो, भोलिदेखि फिल्म रिलिज हुन्छ, सो होपिङ फर गुड, राम्रो हुन्छ होला। Thank you.
Press मिटमा आइदिनु भएको तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पनि अनुभव निकै नयाँ रह्यो, किनकि आज चलचित्रमा मेरो यो पहिलो यात्रा हो। मैले म्युजिक भिडियोमा लामो समयदेखि आफूले गरिरहेको अनुभव र कामलाई चाहिँ कामबाट निखारिएर चाहिँ चलचित्रमा एज अ त्यसलाई चाहिँ प्रस्तुत गर्ने कोसिस गरेको छु। पक्कै पनि तपाईँहरू सम्पूर्णले साथ दिनुहुनेछ। कार्यक्रममा आइदिनु भयो, फेरि पनि धन्यवाद। Thank you.
र thank you so much यहाँ आइदिनु भयो। अब एक्सपिरियन्सको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो मेरो सेकेन्ड मुभी हो। म यो इन्डस्ट्रीमा आएको नै मुभीबाट नै थियो, आजभन्दा करिब 6-7 इयर्स अगाडि होला। अनि त्यसपछि चाहिँ मैले धेरै कमी कमजोरी आफूमा पनि पाएँ, इन्भाइरोमेन्ट हुन्छ नि, काम गर्ने अब एउटा तरिकाहरूमा पनि धेरै अब अलिकति आफूलाई कम्फोर्टेबल फिल भएन र म मुभी गरिरहेको पनि थिइनँ। सो एक्कासी यो स्क्रिप्ट आउँदाखेरि चाहिँ एमाजोन प्राइममा त एकदमै पछि थाहा भयो कि यो मुभी एमाजोन प्राइममा जाँदैछ भनेर। सो मुभी यसमा जाँदैछ भनेर गरेको मुभी थिएन यो, साँच्चै नै मलाई स्क्रिप्ट मन परेर ओके अब चाहिँ सायद यो राइट टाइम होला, मैले मुभी गर्नुपर्छ जस्तो फिल भएर गरेको मुभी थियो। र thank you so much हाम्रो निरञ्जन सरलाई चाहिँ, उहाँले चाहिँ मलाई यस मुभीको लायक सम्झिनु भयो। उहाँ एकदमै स्ट्रेट फरवर्ड हुनुहुन्छ होइन। अलिकति उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ यता हुन्छ नि, यता मिलाउने ओर्ने, कसैलाई त्यस्तो मिलाएर कुरा गर्ने खालको हुनुहुन्न, एकदमै आफ्नो जे हो काम गर्नुहुन्छ, हुन्छ हुन्छ, हुँदैन हुँदैन, धेरै बोल्नु पनि हुन्न। सायद त्यस कारणले गर्दाखेरि पनि उहाँको सबै स्किल चाहिँ अब मुभीमा देखिन सक्छौँ हामीले, जुन भोलिबाट आउँदैछ। यति नै हो।
सम्पूर्णमा नमस्कार। यहाँ उपस्थित सबैलाई आउँदै गरेको महान चाड विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना हाम्रो साथीहरू सबैलाई पनि। अनि दसैँको बेला, उत्सवको बेला, यही बेलामा चाहिँ हाम्रो चलचित्र रिलिज हुन गइरहेको छ। अवश्य पनि यसले उमङ्ग थप्नेछ भन्ने आशा हो। यो चलचित्रमा चाहिँ बाबुराम भाइसँग मेरो थिएटर जाँदा आउँदाखेरि चिनजान थियो, बाबुराम भाइको थ्रु जोडिन पाएँ। त्यसपछिबाट सम्पूर्ण टिमसँग भेट भयो। निरञ्जन दाईको मलाई एउटा पोस्ट चाहिँ हामीले फिल्म सबै सुटिङ सक्यौँ, दाईले खोज्नु भएको कुरा चाहिँ पाउनु भएन भने सुटिङ ल आज प्याकअप जाऊ घर जाऊ रेस्ट गर जेसुकै गर तिमीहरू टेन्सन नलिऊ, मैले खोजेको सेट नभएसम्म म काम गर्दिनँ, मैले खोजेको कुरा नभएसम्म म काम गर्दिनँ भन्ने हिसाबले काम गर्नुहुन्थ्यो। उहाँले चाहिएको कुरामा कम्प्रोमाइज गर्नु नै भएन। अनि उहाँ पहिलादेखि नै भन्नुहुन्थ्यो हाम्रो सिनेमा चाहिँ कुनै एउटा ओटिटी प्लेटफर्ममा गएर रिलिज हुने हो भनेर भन्नुहुन्थ्यो। त्यही अनुसारले सर्ट ब्रेक र फिल्मको खिचाइहरू पनि त्यही अनुसारले नै भएको थियो। मलाई एउटा पोस्टले चाहिँ एकदमै तनाव दिइरहेको थियो कि दाइले सुटिङ सकिएपछि आज म फर्किन्छु भनेर अस्ट्रेलिया जानुभयो। जाने बित्तिकै दाइको पोस्ट आएको थियो ब्याक फ्रम ग्रेभ भनेर। ओ my God, अब त यस्तो दुःख गरेर चाहिँ फिल्म सुटिङ गरियो, सबै सकियो, दाइ त त्यस्तो भन्नुहुन्छ, अब हाम्रो फिल्म रिलिज हुन्छ कि हुँदैन भन्ने कुराको सधैँ टेन्सन भइरहने। अनि बाबुरामलाई मैले झकझकाइरहन्थेँ, बाबु के भइरहेछ फिल्म, बाबु केही त भन भन्थेँ। त्यसपछि दाइले पनि रेस्पोन्स गर्नुहुन्थ्यो। दाइले जे सोच्नु भएको थियो, जे आफ्नो अब्जेक्टिभ एउटा राख्नुभएको थियो, म ओटिटी प्लेटफर्मबाट नै रिलिज गर्छु भनेर त्यही नै हुन लागिरहेको छ। अनि काम गर्दाखेरि यस्तै हो, सुख दुःख होइन, विभिन्न टेक रमाइलो यस्तै हुँदै गयो। आशा छ फिल्मले राम्रो रिजल्ट दिनेछ, एउटा ऐतिहासिक कुरा केही हुनेछ। Thank you so much.
भने मेरो छोरीले बाउ छोरी एउटै फिल्ममा खेलेको यो फर्स्ट फिल्म हो। नमस्ते।
मेरो छोरी पनि खेलेको छ यो फिल्ममा। अनि छोरीले चाहिँ हरेक यो हाम्रो साथीहरू जसको फोटो देख्नुहुन्छ फेसबुकमा, अनि उसले चाहिँ सोधिहाल्छ हाम्रो फिल्म कहिले आउँछ कहिले आउँछ भनेर। अनि उसले चाहिँ स्कुलको सबै साथीहरूलाई चाहिँ मैले फिल्म खेलेको छु अनि मेरो फिल्म आउँदैछ भनेर सबै साथीहरूलाई भनिरहेछ। अनि यो फिल्म अहिले यसरी रिलिज हुँदैछ, एकदमै खुसी छु। विजयादशमीको शुभकामना, सबैको भाग्य चम्कियोस्, सुख होस्, समृद्धि होस्। धन्यवाद।
यसको हामीले के माइन्डसेट लिएर यो सिनेमा हेर्ने?
ए
जस्तो टाइटलबाट त एउटा अनुमान हामीले गर्न सक्छौँ, तर अब किन हेर्ने भन्ने क्वेसन हुन्छ नि त, त्यो किन हेर्ने भन्ने।
सो हजुर, सो ब्रिफली म भनिदिन्छु कि लाइक स्टोरी वाइजमा चाहिँ कि यो story is about like four फ्यामिलीको स्टोरी हो, जुन चाहिँ गरिबदेखि धनीसम्मको फ्यामिलीहरू हो। तर हामी सबैजनाले हाम्रो डेली रुटिन, अहिले तपाईँले कसैले नेपालीलाई सोध्नुभयो तपाईँ के गर्नुहुन्छ भने जब गर्नुहुन्छ भने ओके, उसको लाइफस्टाइल तपाईँलाई थाहा छ, 9 to 5 work, go back home, खाऊ, सुत, हेर, भोलिपल्ट फेरि त्यही। तर यो रेसमा कति मान्छेहरूको लुकेको तृष्णा हुँदो रहेछ जुन चाहिँ अरू मान्छेहरूसँग सेयर गर्दैन रहेछ। अनि यो तृष्णालाई चाहिँ बाहिर एक्सपोज गर्न खोजिरहेको कि मान्छेहरूको यो तृष्णा हुनु गलत हो कि राइट हो कि या उनीहरूले डिजर्भ गर्छ कि, किनभने तिनीहरू मेहनत गरिरहेछ, they like to have something else भने जस्तो। सो त्यति पोर्ट्रे गर्न खोजेको। अब होपफुली तपाईँको फिडब्याकबाट थाहा हुन्छ होला। Thank you.
तपाईँहरूले हामी यस्तो हार्डवर्क गरिरहेको छौँ, के थाहा भोलि एमाजोनै यही हेर्न पाउनुहुन्छ कि नेपाली पैसा तिरेर। So that is the objective. लास्टमा टेक्नोलोजी ट्रान्सफर गर्नुपर्छ हामीले बिस्तारै बिस्तारै। अब हलमा हेर्ने त अफकोर्स हल त छँदैछ होइन, तर मेरो अब्जेक्टिभ चाहिँ अर्को मोबाइलमा पनि एक्सेस होस्, यसमा पनि युट्युब जस्तै एक्सेस होस्, तर क्वालिटी मुभिजहरू है। त्यसै कारण एउटा कस्तो भने एउटा एकदम आर्टिस्टिक बोर्ड बनाएर मुभिजहरू सेलेक्ट गरेर है, अनि then एमाजोनमा राखेर त्यसको रेभेन्यू मोडल सेयरिङ गरेर यहाँ अलिक टेक्स टाइम, 2-3 वर्ष इन्सपायर गरेर। सबभन्दा ठुलो कुरो चाहिँ अल यङ एक्टर्स एक्ट्रेस इन्सपायर गर्ने मान्छेले यति बुझ्नु पऱ्यो कि the world is yours क्या हो। हामी थ्रुबाट तपाईँले संसारको आँखामा पुग्न सक्नुहुन्छ। यो एउटा एकदम ठुलो ओभरवेल्मिङ कुरा होस्। म त झन् आर्ट भएन भने देशमा के हुन्छ भन्नुहोस् न, होइन? To run away from reality we need artist भने जस्तो। This is what अनौठो तृष्णा, स्टर्मको प्रोडक्सन। मैले त्यसै कारण यसपालि टिकाजीलाई अनुरोध गरेको थिएँ, आउनुहोस्, मेरो मित्र बनिदिनुहोस्, मलाई हेल्प गर्नुहोस्, यसो बोलिदिनुहोस्। मैले ठिकै बोलेँ होला।
नेपालका सबैभन्दा महँगो मध्ये विद्यालय पढ्नु भएको थियो अरे। मैले यो मलाई कटाक्ष गरेपछि त्यसको कटाक्ष त गर्नु पर्यो। लिङ्कन स्कुल पढेको अनि 11 वर्षको उमेरदेखि हार्वर्ड स्कुलमा पढेको, हार्वर्ड युनिभर्सिटीमा गरेको मान्छेको यति राम्रो नेपाली यो आफैमा स्तुत्य कुरा हो। त्यसका लागि पनि म हार्दिक आभार व्यक्त गर्दछु। म यहाँ भएको पनि उहाँकै कारणले हो। उहाँ मार्फत विराजनजीसँग चिन्जान भयो। हामी चाहिँ उहाँको फेरि कस्तो पनि हामी पुस्ता पुस्ता साथी हो। उहाँको छोरो पनि नेपाली कम बोल्छ, थाई बढी बोल्छ, ऊ पनि मेरो साथी हो। अनि उहाँको बुवा 82 वर्षको हुनुहुन्छ, उहाँ सुगमजीभन्दा मिल्ने मेरो साथी हो। सुगमजी त आजदेखि झन् बढी मित्र हुनुभएको छ। कार्यक्रममा सहभागिताका लागि, उपस्थितिका लागि र यो सुन बजारको ग्राहक बनिदिनु भएकोमा यहाँहरू सबैलाई आभार, धन्यवाद, शुभकामना। खाजा लिएर जानुहोला। नमस्कार।
Thank you, thank you, thank you.
त्यो चाहिँ यहाँ रेलिभेन्ट मलाई फिल भइरहेछ। यो अनौठो तृष्णा हेरिसकेपछि यसलाई मैले चाहिँ नि यसबाट मलाई के फिल भयो भनेर भन्ने कुरा चाहिँ नि पलास थिएँ। पलास भन्ने यस्तो एउटा फ्लावर हो जुन चाहिँ नि घरमा रोपिँदैन, मन्दिरमा पनि चढ्दैन। यो अनौठो तृष्णा हेरिसकेपछि मलाई फिल के भयो भन्दाखेरि पलास थिएँ, अनौठो तृष्णा हेरिसकेपछि गुराँस भएँ। ओरिजिनल चाहिँ के थियो भन्दाखेरि पलास थिएँ, तिमीले छोएपछि गुराँस भएँ। म एकदमै जीवनमा चाहिँ एकदमै स्मरणीय, एकदम मेमोरेबल मोमेन्टमा छु अहिले। किन भन्दाखेरि म आफै पनि पहिला फिल्म मेकिङमा थिएँ होइन, तर कारणवश त्यसलाई मैले छोड्नु पऱ्यो। अनि मेरो इच्छा चाहिँ मतलब यसै गरी मतलब नेपाली फिल्मलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनुको लागि चाहिँ केही काम गरौँ जस्तो महसुस हुन्थ्यो। तर मेरो सपना मैले नै पुरा गर्नुपर्छ भन्ने छैन होइन। त्यो सपनालाई सुगम आचार्यले र निरञ्जन प्रधानले पुरा गरिदिएका छन्। त्यसको निम्ति म एकदमै हार्दिक कृतज्ञ छु, आभारी छु। र यो फिल्म हेरिसकेपछि मलाई चाहिँ के फिल भयो भने यसको जुन सिनेमाटोग्राफी छ, यसको जुन त्यो कम्पोजिसन जुनहरू छ, कलरहरू जुन छ, त्यो चाहिँ it's marvellous, एकदमै राम्रो छ। मलाई के विश्वास छ भन्दाखेरि यो फिल्म सफल हुनेछ नै, होइन? तर इनकेस अब हामीले भन्न सक्दैनौँ, होइन? इनकेस त्यस्तो केही भएन भने पनि यो फिल्मले एउटा इतिहास कोरेको छ र यो फिल्म एउटा असल फिल्मको सूचीमा रहनेछ, यो मेरो विश्वास हो। My best wishes to you all, to the artist, to the entire team. Thank you so much.